राज्य कति जिम्मेवार छ भन्ने कुरा हेर्ने एउटा पक्ष स्वास्थ्य हो। स्वास्थ्य क्षेत्रमा राज्यले कति लगानी गर्यो, त्यहाँका जनताको स्वास्थ्य स्थिति के छ, त्यसको आधारमा राज्यको स्थिति देख्न सक्छौँ। धेरै मानिसहरू रोगकै कारणले उपचार गर्न नसकेर अकालमा मृत्यु हुने गर्छन्, हामी सबैले देखिरहेका छौँ। र सँगसँगै बाँचेर पनि अपाङ्ग भएर बाँच्नु परेको अवस्था पनि हाम्रो सामु ताजै छ। चिकित्सा शास्त्रको अहिलेको त्यो प्रगतिले कति मानिसहरू मर्नबाट बचाउन सकिरहेका छन्, तर त्यो प्रगति भने सबैको पहुँचमा पुगिरहेको छैन। आजभन्दा 100 वर्षको स्थितिमा त्यसभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने धेरै मानिसहरू विभिन्न सासाना रोगहरूको कारण मर्ने गर्थे। त्यस बेला पनि घरेलु उपचार विधि भन्ने नभएको होइन, तर आज पनि मान्छे मरिरहेका छन्। कारण के हो भन्दा गरिब र धनीको विभेदको कारणले। धनीहरू शासन सत्तामा पहुँचमा पुगेकाहरू सासाना रोगको उपचार गर्न पनि ब्याङ्कक जान्छन्, सिङ्गापुर जान्छन्, अमेरिका जान्छन्। तर यही देशका नागरिकहरू जो गरिब छन् तिनीहरू सीतामूलको अभावमा मरिरहेका छन्, तिनीहरू जीवनजलको अभावमा मरिरहेका छन्। यो भिन्नता हामीले आज देखिरहेका छौँ र यसको कारण हो स्वास्थ्य क्षेत्रलाई पनि निजीकरण गर्दै लाग्ने। स्वास्थ्य त सेवा हो, त्यो व्यापार होइन, हामी यसरी बुझ्ने गर्छौँ। तर त्यो सेवालाई व्यापारीकरण गर्दै लगिरहेको छ। व्यापारीकरण गर्दै लाँदा नाफामा केन्द्रित भएको छ, हामीले सबैले देखिरहेका छौँ। पैसाको निम्ति कतिपय मानिसहरू उपचार गर्न आफ्नो मान्छे डाक्टरहरू भनौँ, त्यहाँका मुख्य मुख्य स्वास्थ्यसँग जिम्मेवार मान्छेहरू आफ्नो क्लिनिकमा बोलाउने गर्छन् पैसाको निम्ति। यो कुरा हामीले देखिरहेका छौँ। र साथसाथै आज हामीले सरसर्ती हेर्दै जाने हो भने विगतमा हामी स्वास्थ्य क्षेत्रमा उपचार विधिमा कमजोर थिएनौँ। कमजोर केले गर्यो भन्दा यो नवोदारवाद भन्ने एउटा शब्द छ नि, बिस्तारै बिस्तारै हामीलाई आक्रमण गरिरहेको छ। केही समय अगाडिसम्म, एक दुई दशक अगाडिसम्म झाडा पखाला लागेमा नुन चिनी पानी भन्ने थियो। सबैका घरका मान्छेहरू, सब महिलाहरू पुरुषहरू सबैले जान्छन्। एउटा सामान्य घरेलु उपचार विधि थियो। त्यस बेला साई औषधि लिमिटेड भन्ने पनि थियो। आज नाम मात्रैको बाँकी छ, अहिले पनि नभएको त होइन। तर भयो के भन्दा सबै विदेशी औषधिहरूले हस्तक्षेप गरिसकेका छन्। आज हाम्रो कल कारखाना, हाम्रो औषधि कारखाना चल्दैन, हाम्रो औषधि बिक्दैन, हामी बेरोजगार हुन्छौँ। तर त्यही औषधि विदेशबाट ल्याएर हामीले उपचार गरिरहेका छौँ। स्थिति यस्तोमा हामी पुगिसकेका छौँ। र यसरी कमिसनको कारणले गर्दा, पैसाको कारणले गर्दा मानिसहरूमा विभिन्न खालका विभेदहरू हामीले देखिरहेका छौँ। उपचार गर्न नसकेर मरिरहेको हामीले देखिरहेका छौँ। हस्पिटलमा जाने हो भने सरकारी हस्पिटलमा एक्सरे बिग्रिएको हुन्छ, त्यसको नजिकै अर्को एक्सरे मेसिन राखेर निजीले व्यापार गरिरहेका हुन्छन्। एमआरआई बिग्रिरहेका हुन्छन्, अर्कोले त्यतिकै व्यापार गरिरहेका हुन्छन्। त्यो किन हुन्छ भन्दा सम्भवतः अधिकांशमा त्यहाँ स्वास्थ्य कर्मीहरू जो त्यहाँका मुख्य मुख्य पदाधिकारी भएर काम गरिरहेका हुन्छन्, उनीहरूको त्यसमा हिस्सेदार हुन्छ। फाइदाको निम्ति, सेवा होइन अनि व्यापारको निम्ति यसरी काम गरिरहेको हामी देख्छौँ। यसको मुख्य कारण के हो भने सरकारले जुन हिसाबले स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनु पर्ने हो, डाक्टरहरू निःशुल्क उपलब्ध गराइदिन्छु, निःशुल्क पढाइदिन्छु, एमडी गर्नुको निम्ति अब पैसा पर्दैन, उच्च शिक्षासम्म निःशुल्क भनेर घोषणा गरिदिएको भए सायद यस्तो स्थिति आउँदैन। आज एकजना डाक्टर पढ्नको निम्ति 50 लाख चाहिन्छ, गरिब जनताको निम्ति त्यो आकाशको फल हो, त्यो सम्भवै छैन। अनि 50 लाख 60 लाख पैसा तिरेर आएका मान्छेले उसले त सावा मात्रै होइन ब्याज पनि खोज्छन्, अनि उसको अध्ययनको त्यो हिसाबले तलब पनि खोज्छन्। त्यसैले स्वास्थ्य सेवा असाध्यै महँगो हुँदै गइरहेको छ, गरिबहरूको पहुँचभन्दा बाहिर गइरहेको हामीले देखिरहेका छौँ। त्यसकारण कमसेकम पनि भक्तपुर नगरपालिकाभित्र हामीले सबको सेवा गरौँ भन्ने उद्देश्यका साथ हामीले घर घरमा नर्सिङ सेवाको कार्यक्रम घोषणा गऱ्यौँ। त्यो यहाँहरू घर घरमा गइरहनु भएको छ। आयुर्वेदिक सेवालाई अझ जनताको बिचमा व्यापक रूपमा फैलाउँ भनेर अहिले वडा वडामा विस्तार गर्ने क्रममा हामी छौँ। हिजोभन्दा त धेरै अगाडि बढिसकेको छ। र सँगसँगै भक्तपुर नगरभित्र 3वटा स्वास्थ्य केन्द्रहरू राखेर जनताको सेवा गरिरहेका छौँ। सकेसम्म गरिब जनता स्वास्थ्य उपचारबाट वञ्चित नहोस्, जो गरिब छन् उनीहरूको घरमा गएर हामीले सेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो काम गरिरहेका छौँ। तर आज हामी पूर्ण खोप सुनिश्चितताको घोषणा गरिरहेका छौँ। विभिन्न बुद्धिजीवीहरूको कुरा हेर्दा यो तेस्रो मुलुकमा, हाम्रो जस्तो गरिब देशहरूमा, तेस्रो देशहरूमा विकसित देशहरूले उत्पादन गरेका खोपहरू प्रयोगको लागि मात्रै गर्छन् भन्ने खालका कुराहरू पनि आउँछन्। हेर्नुहोस् है, कहिलेकाहीँ प्रयोगशाला हो यो तेस्रो देश भन्ने खालका कुराहरू पनि आउँछन्। सँगसँगै कहिलेकाहीँ कस्तो कुरा आउँछ भने डम्प भइराखेका कतिपय खोपहरू विभिन्न देशहरूमा पठाउनुपर्छ भनेर त्यसरी पनि विभिन्न प्रचारहरू पनि भइरहेका छन्। यद्यपि प्रयोगहरू गरेर त्यसलाई एउटा तथ्यमा लानुपर्ने आवश्यकता हुन्छ। र यस्तै गरिकन कहिलेकाहीँ हामीहरूको बिचमा जुन यो धनी र गरिबको खाडल छ त्यसले आयुमा पनि फरक पार्दो रहेछ। गरिबहरू कम बाँच्ने, धनीहरू बढी बाँच्ने। एउटा तथ्याङ्कले के भन्छ भने अहिले नाइजेरियामा करिब करिब 20 वर्षको अन्तर हुन्छ। त्यस्तै गरिकन मेक्सिकोमा पनि त्यस्तै अन्तर 18 वर्ष 20 वर्षको अन्तर हुन्छ भनेर भनिएको छ। अब नेपालको के छ, यहाँ स्वास्थ्यकर्मी साथीहरूलाई बढी थाहा हुन्छ यो विषयमा, हेर्नुहोस् है। त्यस कारणले बाँच्ने सबैको अधिकार हो भन्ने कुरा सुनिश्चितता गर्नको निम्ति संविधान लेखनको क्रममा त्यस बेला प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुन्छ भन्ने एउटा वाक्य लेखिएको छ। यो मौलिक हक हो। मौलिक हक भनेको तत्काल कार्यान्वयन गर्न सक्ने हक हो। यो हक अहिलेको संविधानले हामीलाई दिएको छ। अब कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन भन्ने सुनिश्चितता संविधानमा गरेको छ। त्यो व्यवहारिक कार्यान्वयन आजको आवश्यकता हो। र सँगसँगै आधारभूत स्वास्थ्य सेवा निःशुल्क। हामीले यसरी संविधानमा लेखिएका कुराहरूलाई पनि कति कार्यान्वयन भयो या भएन, कार्यान्वयन गर्ने त हामी सबै हौँ। स्थानीयको हिसाबले हामीले गर्दैछौँ, स्वास्थ्य कर्मीको हिसाबले तपाईँले गर्दै हुनुहुन्छ, जिल्ला जनस्वास्थ्यको कार्यालय तर्फबाट उहाँहरू गर्दै हुनुहुन्छ, प्रशासनको तर्फबाट सिडिओ साहबहरू गर्दै हुनुहुन्छ। हामी सबै मिलेर संविधानको कार्यान्वयनलाई व्यवस्थित रूपले गर्नु अहिलेको आवश्यकता हो। यसरी गर्न सकेको खण्डमा वास्तवमा हामीले चाहे अनुसारको सेवा जनतालाई दिन सक्छौँ। र अहिले जति पनि हामी अब खोपको विषयमा तथ्याङ्क प्रस्तुत गरिहाल्नुभयो साथीहरूले, त्यो भनेको अब 4जना बाँकी भएको पनि छैन, 37जना बाँकी भएको पनि छैन, सबका सबलाई हामीले खोप दिइसकेका छौँ। अब जन्मने हरेक व्यक्तिलाई हामीले समयमै खोप दिन्छौँ भन्ने यो प्रतिबद्धता पनि हो। यस अर्थमा हामीले आज भक्तपुर नगरलाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्न गइरहेका छौँ र यस कार्यक्रममा यति कुरा राख्दै म आफ्नो सभापतित्व ग्रहण गर्छु। धन्यवाद।